नेकपा एमालेको केन्द्रीय कार्यालय निर्माणका लागि जग्गा दान गरेका व्यवसायी मीनबहादुर गुरुङ दम्पतिको प्रशंसा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दान गर्ने क्षमतामा थप वृद्धि हुँदै जाओस् भनी आशीर्वाद दिएका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको विस्तारित सेवा भवन सोमबार उद्घाटन गर्ने क्रममा प्रधानमन्त्री ओलीले दुःख गरेर धन कमाई सामाजिक काममा दान गर्ने भाटभटेनीका सञ्चालक मीनबहादुर गुरुङ र सावित्री गुरुङको उच्च प्रशंसा गरेका हुन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको विस्तारित सेवा भवनको सोमबार उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले भने, कसैले पैसा कमाएर क्यासिनोमा खर्च गर्छन्, गुरुङ दम्पतिले अस्पताल बनाउन दान गर्छन्। क्यासिनोमा खर्च गर्नेहरू सुध्रिउन्, गुरुङ दम्पतिको दान गर्ने क्षमता वृद्धि हुँदै जाओस्।
कोही क्यासिनो जान्छ, क्यासिनो जानेहरू सब्रिउन् भन्छु। मीनबहादुर गुरुङजी, सावित्री गुरुङजी र त्यस परिवारको दान गर्ने सामर्थ्य वृद्धि हुँदै जाओस्।
भाटभटेनी समूहद्वारा 9 करोड 50 लाख बराबरको लागतमा त्रिवी शिक्षण अस्पतालका लागि निर्माण गरिदिएको भवन प्रधानमन्त्री ओली मार्फत हस्तान्तरण गरिएको हो। अघिल्लो पटक म प्रधानमन्त्री हुँदा निरोगी नेपालको नारा दिएको थिए। निरोगी नेपालका दुईवटा पक्ष छन्, प्रधानमन्त्री ओलीले भने। एउटा बिरामी नै पर्न नदिने मानिसलाई बिरामी नपर्ने र नहुने अवस्था सृजना गर्ने। अस्पताल भन्दा पहिला त मान्छे निरोगी बनोस्। अहिलेको समय यस्तो भइरहेको छ, निरोगी नहुने सम्भावना नै नदेखिएको जस्तो भएको छ। यस स्थितिमा सुधार गर्नुपर्नेछ। खानपिनमा ध्यान दिनुपर्छ, काममा ध्यान दिनुपर्छ, आराममा ध्यान दिनुपर्छ। यी तीनवटा कुराको सन्तुलन हुनुपर्छ। त्रिवी शिक्षण अस्पताल भवन निर्माण गरिदिएर दान दिएका गुरुङ दम्पतिलाई थप दान दिने क्षमता वृद्धि होस् भन्नु र प्रधानमन्त्री ओलीले पार्टी कार्यालयका लागि दिएको दान लिइसकेकाले यो भनाई संयोग मात्रै होइन। गुरुङ दम्पतिले कमाएर थप दान अरूलाई पनि दिएका छन् भनेर उदाहरण दिई आफू चोखिन खोजेको ओलीको यो एउटा चलाखीपूर्ण प्रशंसा हो। बालुवाटार जग्गा प्रकरणको मुद्दाबाट थुनामुक्त भए लगतै गत वर्ष कलङ्कीमा भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङ दम्पतिले एमाले केन्द्रीय कार्यालय निर्माण सहित 10 रोपनी जग्गा दान दिएका थिए। गुरुङले केही महिना अघि 5 रोपनी जग्गा एमाले कार्यालयका लागि थप गरिदिएका छन्। सरकार नेतृत्व गरिरहेको पार्टीलाई बालुवाटार जग्गा प्रकरणमा मुद्दा मुछिएका व्यक्तिले जग्गा दान दिँदा स्वार्थ बाँझिने भनी सर्वत्र आलोचना भएको थियो। गुरुङ दम्पतिले दान दिएको जग्गाको आलोचना पार्टीको आलोचना गरेकै कारण स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई पार्टीले 6 महिनाका लागि कारबाही गरेको थियो। नेतृद्वय पाण्डे र तिमल्सिनाको कारबाही पार्टीले अघिल्लो महिना फुकुवा गरिसकेको छ। राजनीतिक पार्टीले व्यापारी उद्योगीबाट दान लिन पाउने कि नपाउने भन्ने विषयमा सर्वोच्च अदालतमा समेत मुद्दा परेको थियो। सर्वोच्चले दान दिनेले दिएपछि लिन मिल्ने भनी फैसला पनि गरिसकेको छ।